म कता?
अब हामीसँग तिनजना आयो हुन्छ।
हेलो, होटल घ्याम्पे डाँडा रे।
होटल घ्याम्पे डाँडा,
होटल घ्याम्पे डाँडामा हामी चाहिँ जाँदैछौँ। होटलमा, घ्याम्पे डाँडाको होटलमा।
अनि के अरे ठिक छ, अब तपाईँको उसमा घ्याम्पे डाँडा राख्नु भइहाल्यो।
हजुर भन्नु। हजुर,
आउनु आउनु।
अब हामी होटल घ्याम्पे डाँडापट्टि प्रस्थान गर्दैछौँ।
बुटवल रे घ्याम्पे डाँडा, घ्याम्पे फुटाउनु जाँदैछौँ हामी।
घ्याम्पे डाँडा,
अब घ्याम्पा कत्रो हुन्छ थाहा छैन होइन।
घ्याम्पे डाँडामा घ्याम्पा कत्रो छ।
अब के खाएर फुटाउने भन्ने कुरा आयो होइन।
त्यही त, घ्याम्पा फुटाउनलाई त तागत चाहियो।
के तागत चाहिँ कुन खाले हो होइन। अब सोलिड, अब लिक्विडले नै फुटाउने हो नि।
त्यही त, सारोलाई त लिक्विडले भिजाएपछि न फुट्ने होला।
सोलिडले फुट्दैन।
नभिजेको फुट्ने नफुट्ने भयो है।
अरूले फुट्ला जस्तो देखिँदैन। अब ठिक छ।
जगती। हेलो हेलो भन्दैन, हेलो भन्दैन।
फ्रुटी नतान्नु। हेलो हेलो
ल गर, हेर गर।
सिधै होइन, सिधै होटल घ्याम्पे डाँडा फुटेको छ नि त, होटल घ्याम्पे डाँडा।
हेलो। हामी पनि घ्याम्पे डाँडा जान लाग्यो।
होटल घ्याम्पे डाँडा चाहिँ घ्याम्पे डाँडामा आइपुग्यौँ र घ्याम्पे डाँडाको घ्याम्पे होटल, होटल घ्याम्पे डाँडा, होटल घ्याम्पे डाँडा। अब घ्याम्पा चाहिँ कता छ?
तपाईँ केमा आउनुभयो?
घ्याम्पे डाँडामा आएर होटलको होटल घ्याम्पे डाँडा। फाइनली हामी यहाँ आइसक्यौँ। हामी आएको गाडी यो हो, यो रातो गाडीमा हामी आएको, मनमोहन सरको।
होइन, अब 50% मात्रै बाँकी भयो।
अब यताबाट चाहिँ सिन तपाईँहरूको पनि।
हेलो नमस्ते, म चाहिँ भाग्य नेपाली होइन, हामी चाहिँ यहाँ घ्याम्पे डाँडा आइसकेको छौँ।
नमस्ते नमस्ते। आहा हा हा हा, भाग्य नेपाली। ल ल, भाग्य नेपाली, उहाँले नाम बदल्नु भयो कि साँच्चीकै नाम हो है? हो। अब यहाँको सिनहरू मैले बाहिरको सिनहरू देखाइरहेको छु मैले। यहाँबाट सिनहरू कस्तो कस्तो आउँछ भनेर मैले ट्राई गरिरहेको हो।
आज त तिन अर्को ठाउँमा एक ठाउँमा दुई ठाउँमा पनि भ्याउनु, तिन ठाउँमा पनि नभ्याउला। तिन ठाउँमा अब एक ठाउँसम्म भ्याउने त उपाय गर्नुपर्छ।
एक ठाउँमा त भ्याउनु पऱ्यो, एक ठाउँमा त जसरी पनि भ्याउनु पऱ्यो।
एक ठाउँमा भ्याउनु पर्यो। तर म चाहिँ कस्तो गाह्रो बनाएँ।
त्यही त
यो फेरि यसो के छोरीपट्टिको भयो भने चाहिँ जानै पर्छ कि।
जानुपर्छ हो।
अब यो कस्तो फेरि सबैको आज बिहान लगन भयो, सबैको बिहान लगन भयो।
बिहानै लगाउनु रहेछ अहिले। अझ फेरि त्यो दिउँसो नै बिहा गर्ने चलन छ नि त।
हो नि।
अनि त्यसमा लगन त्यो सायद चाहिँ बिहान भएपछि त बिहान गर्नु पऱ्यो। पहिले पहिले त रात बस्ने चलन हुन्थ्यो, अब त्यो छैन चलन। बेहुली नानी होइन।
ल
यताबाट सिन, सहरको सिन देखेला भनेको यहाँबाट छेकिँदो रहेछ, माथिबाट देखिन्छ होला। माथि सबभन्दा माथि त हामी सबभन्दा माथि होइन होला नि त, कुन चाहिँ फ्लोरमा छ?
सबैभन्दा माथि त माथि आकाश जानुपर्छ।
त्यही त, आकाशमै पुग्नु पऱ्यो। छत
आकाशमा पुग्नलाई अहिले 20-25 वर्ष बाँकी छ, 30 वर्ष बाँकी छ
बाँकी छ अहिले।
होइन। 30-35 वर्ष, तपाईँलाई त 35, 35, 40 वर्षै गएको छ।
के थाहा नि अब यो।
म चाहिँ अब कति वर्ष, 20-22 वर्षभन्दा बढी त होला जस्तो लाग्दैन।
हजुर,
अब यो खेलकुद र खोराकीले अल्कोहलले कतिको अब यसले उमेर बढाउँछ।
त्यसले चाहिँ त्यसले नै हो। हो,
त्यसलाई चाहिँ अब कोसिस जारी छ।
जारी छ।
तर अब वेट पनि अब 80बाट 65मा आएछ।
हजुर,
65मा आएछ, 15 किलो घटाइएको छ। अब आइसकेँ 65मा आयो।
65मा आइसक्नुभयो? ए ल, कङ्ग्रेचुलेसन।
अब मेरो चाहिँ लक्ष्य अब 60सम्म आउने हो, त 60सम्म आउँदा आउँदै फेरि लडिएला भन्ने डर भयो कि फेरि यहाँ अर्को खुराकी अलिक घट्छ।
खुराकी घटाएर फेरि होइन, अहिले त्यतिसम्म तपाईँको ठिक छ, मलाई त त्यो ठिक लाग्यो।
अब खुराकी घट्न साथै अब होइन अब ठिक छ, तर यो भित्रका कुरा आयो कि बाहिरी हेर्दा ठिक छ, भित्र चाहिँ अब ठिक हुनु पऱ्यो कि इन्जिन चाहिँ ठिक हुनु पऱ्यो।
इन्जिन बलियो हुनु पऱ्यो, शक्तिशाली इन्जिनै हुनु पऱ्यो।
इन्जिन चाहिँ अब यो अहिले हाम्रो अब यो कि टोयोटाकै इन्जिन हुनु पऱ्यो होइन।
हो,
यो अहिले यता त इन्डियाको यो त्यो पनि रिकन्डिसनवाला इन्जिन भएर काम छैन होइन, रिकन्डिसनवाला इन्जिन काम छैन।
काम छैन। हो,
अब अलिकति बलियो, अब अलिकति 1-2 करोडवाला नै इन्जिन चाहियो नि त। यो 10-20 लाखे चाहियो इन्जिन भएर काम छैन, तान्दैन, त्यसले तान्दैन, कति लडाउँछ ठेगान हुँदैन कि।
महँगो खालको इन्जिन चाहियो, काम त्यसले चाहिँ तान्दैन।
त्यही भएर यो लडाउने इन्जिन त हुनु भएन।
हुनु भएन,
त्यही भएर यो इन्जिनलाई चाहिँ अब बलियो बनाउनलाई चाहिँ हामीले आफ्नो कर्म चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
कति कर्म गर्ने भन्ने कुरा आयो।
हजुर,
अब कसै कसैले त उही सुतेर कर्म गर्नु खोज्छन्
मलाई भन्नुभयो होला।
होइन, ठिक छ, यस्तै हो जिन्दगी, कभी खुसी कभी गम। अब गमलाई घटाउनुपर्छ, खुसीलाई बढाउनुपर्छ होइन।
खुसीलाई बढाउने, हजुर हजुर,
अब तर यो देशमा खुसीलाई बढाउनु चाहिँ गाह्रो छ, गमलाई बरु बढाउनु उपाय भइरहेछ।
गाह्रो छ।
अब हाम्रा नीति निर्माताहरूले अब खुसीलाई बढाउनुपर्छ भन्ने भन्दा पनि दुःखलाई बढाउनुपर्छ भन्नेतिर ध्यान केन्द्रित गरेका छन्।
यसमा त एकछिन।
अब त्यसैको
यो लिनु दाइ, तपाईँले बोल्दा हुने रहेछ कि, तपाईँको राम्रो बोली पनि आउँछ, बोल्नु पनि बोल्नुहुन्छ।
के अब कता हो यता त कता छिर्ने कतातिर हो?
दाइ यो
छिराउने चाहियो, छिराउने अब यसो नि मुख्य कुरा के अरे होइन, बोल्न त अब यसो नि, बोल्न त अब नन स्टप बोले बोले हुन्छ।
बोल्दै हुनुहुन्छ नि त।
फेरि अहिले घ्याम्पे डाँडामा आएर नबोल्दा पनि भएन।
घ्याम्पा।
अब बोल्ने चिजलाई अब कसरी बोल्ने, कुन तत्त्वबाट बोल्ने भन्ने कुरा आउँछ। अब कसै कसैले सोलिड खाएर बोल्छ, कसै कसैले लिक्विड खाएर बोल्छन्, कसै कसैले मिक्स गरेर बोल्छन् होइन, ककटेल गरेर बोल्छन् होइन। यी कुराहरू चाहिँ हामीले अब ध्यान चाहिँ दिनुपर्छ। तर स्थिति परिस्थिति अनुसार पनि चल्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
स्थिति परिस्थिति चल्यो भने त्यही अनुसार सबैले त्यसलाई सुन्छन्, बुझ्छन्।
हजुर
अब नत्र भए उही सुन्ने काम पनि हुँदैन, बुझ्ने काम पनि हुँदैन।
बेहुलाजी यहाँ, हजुर बेहुलाजी हिरो, सुपरस्टार हिरो,
अब आजको चाहिँ हाम्रो हिरो सुपरस्टार उही हो होइन, सुपरस्टार अब छन्। अब
हिरोको बुवा, उहाँ पनि हिरो नै हुनुहुन्छ, हिरोको बुवा।
आजकल गाह्रो छ, को अब बाउ अब दाजुभाइ हो कि बाउ छोरा हो कि भनेर बुझ्न पनि कहिले कहिले गाह्रो हुँदो रहेछ कि होइन।
गाह्रो छ, हो त।
अब यो
दुलाको मामा उहाँ, उहाँ पनि दुलाको के पाजु, पाजु उहाँ चाहिँ भाइ प्रशान्त, मणिमायाको छोरा, खोइ उहाँ दुलाको साथी।
अब त्यही भएर हजुर हो ठिक छ होइन होइन ठिक छ। अब त बाबु अब त तिम्रो 50% त भयो त होइन बाबु, 50% त भयो त।
हजुर,
50% भयो।
अब जेठतिर 100 हुन्छ कि मङ्सिरतिर 100 हुन्छ?
अब भिजा लाग्यो भने हेरौँ न।
कोसिस ठिक छ, कोसिस गर्ने हो, कोसिस जाने हो। अब अहिले त अरूलाई त त्यति गाह्रो पार्दैन।
उता सेटअप भइसक्यो हो।
त्यो आउँछ उहाँहरूको मान्छे आउला।
ल हामी चाहिँ यो होटलमा हामी छिर्दैछौँ, होटल घ्याम्पे डाँडामा हामी छिर्दैछौँ। हाम्रो रिसेप्सन यहाँ रहेछ, होटल घ्याम्पे डाँडा लेखेको छ रिसेप्सन। हुन्छ हस्। यहाँ हाम्रो चाहिँ अब आज बिहान लन्च यतातिर छ। हजुर हजुर,
सिनेमेटिक्स हाल्नु ल, सिनेमेटिक भिडियोहरू अब टक्क।
मलाई आउँदैन बनाउनु।
ए सिनेमेटिक हाल्नुपर्छ सुरुमा होइन, त्यसपछि मान्छेले अझै इङ्गेजमेन्ट बढ्छ।
होटल घ्याम्पे डाँडा टक्क घ्याम्पे डाँडा
हो हो हो, त्यो त अब मलाई आउँदैन बनाउनु, सिकाइदेऊ न।
म बनाइदिन्छु ल।
अब यस्तो के छ नि, सबै 101 छन् यहाँ।
मलाई त्यस्तो बनाउनु आउँदैन सिनेमेटिक। यो त झन् पुरै हो नि, पुरा यो त भिडियो बनाउने मान्छे हो त,
पुरा पिएचडी गर्न ठिक्क परिसकेको
त्यस्तै हो। ऊ त भिडियो बनाउने नै मान्छे ऊ त।
छ। होइन ठिक छ, गर्नु पनि पर्छ। आजकल स्किल भनेर चाहिन्छ कि
चाहिन्छ। काट्ने कार्यक्रम सकिसकेको अवस्था।
माया त सधैँ अब भइराख्नु पर्यो होइन, माया सधैँ भइराख्नु पर्यो भने आज ल
हामी फोटोसुट गर्नुपर्ने, फोटो खिच्नपट्टि लागेका थियौँ। माया सधैँ रहिरहोस्।
अब यो उठै ल्याएर सर्भ गर्नु लगाइदियो सबैलाई, यहाँको स्टाफहरूलाई पनि सबैलाई।
केक काट्ने कार्यक्रम सम्पन्न भएको अवस्था।
है त कता हुनुहुन्थ्यो अघि त देखिनँ त। कसलाई? उहाँलाई हो र के भयो? अब अहिले ठिक हो। कस्तो यी नजिकै नजिक पनि त्यस्तो
कहाँ हो त त्यसो बेला
होइन, यसो यसो त्यही त, यस्तो यस्तो गर्दा अलि भयो कि त्यहाँ त छैन।
त्यसो बेलामा त छैन।
त्यसो गर्दा
बिस्तारै।
ल अब 12:30 भयो, 12।
हजुर
अब भ्याउँदै भ्याउँदैन, अब कुनै पनि भ्याउँदैन जस्तो लाग्यो। एउटासम्म भ्याउँछ कि जस्तो लाग्थ्यो, अब कुनै पनि भ्याउला जस्तो छैन अब।
त्यस्तै हो।
ठिक छ, यो यस्तो खुसीको कुरामा पनि बस्नै पर्यो।
बस्नु बस्नु बस्यो भने चाहिँ जहाँ बस्यो बस न बस, अब बस बस बस।
अब यहाँ लन्चको कार्यक्रम यहाँ हुँदैछ। अब यहाँ खानपिनको कार्यक्रम हुन्छ। होटल घ्याम्पे डाँडामा खानपिनको कार्यक्रम हुँदैछ।
हात धुने कता भयो? हात धुने
यहाँ पासवर्ड राखेको रहेछ, यसरी वाइफाई पासवर्ड।
कता? त्यही त, घाम पनि लागेन, झन् अब गर्मी होला भनेर त्यति लुगा पनि कम लगाइयो। हात धुने पनि छैन कि क्या।
यसरी थाल टेबलमा सजाइएको छ, खानाको थाल यसरी टेबल। नमस्ते नमस्ते नमस्ते। छ यसो गर्नु।
युट्युबमा गएर @
ए के भयो?
अनि सबै स्मल लेटरमा कृष्ण बहादुर श्रेष्ठ
आउनु बस्नु नि त, आउनु। आउनु आउनु।
अनि 8481 8481। श्रेष्ठ SHRESTHA अनि 8481 हो, त्यही हो। यसरी चाहिँ लन्चको लागि यहाँ सबै यसरी बस्नु भएको छ सिटमा। हजुर, यसरी चाहिँ यहाँ चाहिँ
है है के भयो?
ल यसरी टेबल टेबलमा खानाहरू सजाएर हाम्रो लागि स्वागतको लागि यसरी त्यस्तरी छ।
ठिकै छ, होइन ठिक छ, कहाँ अनि ठिकै छ।
यहाँ बेहुला बाबु चाहिँ यहाँ हुनुहुन्छ। बेहुला बाबु यहाँ एक्लै बसेर खाइरहनु भएको। खै खाना बेहुलीज्यू कता जानुभयो? हुन अब इन्गेजमेन्ट भइसकेपछि उहाँलाई बेहुली भन्दा भयो।
है है घाम भयो त बाहिर बस्नुहुन्थ्यो? घाम बाहिर बस्नुहुन्थ्यो। यो एकैचोटि अनि अब त जिउलाई त अब अलिअलि चिसो, बाहिर पनि माहौल चिसो भएको छ, आज घाम पनि लागेको छैन।
तताउनु पर्ने भयो, तताउनु पर्ने भयो,
अब घामलाई अब घामको विकल्प चाहिने भयो।
चाहिने भयो, चाहिने भयो।
अब विकल्पको अब होइन, अब जे भए पनि कसको आयो।
अब यहाँ व्यवस्था छैन हो कि छैन होला। अब यहाँ लन्चको कार्यक्रममा हामी सहभागी हुँदै ल यहाँ खाना आयो।
हेलो
यहाँ जता राखे पनि केही फरक परेन।
हेलो हेलो,
अब यो होटल घ्याम्पेबाट हामी अब प्रस्थान गर्ने क्रममा छौँ। आज हाम्रो चाहिँ अर्को ठाउँमा पनि कार्यक्रम, त्यो पनि भक्तपुरमै हो। त्यो चाहिँ सिद्ध पोखरी पार्टी प्यालेसमा, सिद्ध पोखरी पार्टी प्यालेसमा हामी चाहिँ जाँदैछौँ। हाम्रो चाहिँ यहाँ जाने तयारी हुँदैछ। अब यहाँ खोइ को जाने भन्ने नै थाहा भएन त। म सोध्छु। अनि अनि हामी अब चाहिँ प्रस्थान गर्न लागेका छौँ र हाम्रो गाडीमा चाहिँ दुई कतिजनाले लानु भन्दै हुनुहुन्थ्यो, को जाने भन्ने कुरा थाहा भएन।
ए त्यो उता फोटो सेसन गर्दै गयो हुन्छ नि त, अरू गयो हुन्छ।
हाम्रो गाडी हिँड्न हतार भइसक्यो। ए हो हो,
जानुपर्ने।
हामी जाउँ त, हामी लाग्यो है बाबु, हामी लाग्यौँ। ए होइन,
यता आज होला छ
खोल्नुहोस् तपाईँ सिद्ध पोखरी होइन, खोल्नु न त्यो नक्सा।
के। अब हामी लक्ष्य खोल्छु म एकछिन है त।